माया नेपालको लाग्छ।
आफ्नो दुःख देखाइराख्नु पनि हुँदैन। दुःखलाई लड्ने हो र दुःख अगाडि बढ्ने हो। दुःख भन्ने कुरा चाहिँ लाइफमा सबैलाई हुन्छ।
जन्मभूमि किन प्यारो हुँदैन? जन्मभूमि प्यारो हुन्छ। जति टाढा त्यति माया गाढा भन्ने हुन्छ नि, त्यही भएर हामी टाढा हुन्छौँ, त्यही भएर नि आफ्नो देशप्रति र फ्यामिलीप्रति एकदमै धेरै माया हुन्छ।
मैले सुनेको शोभित बस्नेतजीले वर्षौँपछि एउटा उत्कृष्ट फिल्म बनाउनु भएको छ अरे।
प्रयास जारी छ अनुपजी, 10 वर्षपछि फेरि डाइरेक्सन गर्दैछु, एउटा राम्रो बनाउने प्रयास जारी छ।
हजुर,
पिआर एउटा राम्रो फिल्म बन्छ भन्ने विश्वास छ। अझ आज ट्रेलर हेरेपछि तपाईँहरूलाई थाहा हुँदैछ, एउटा राम्रो तयारीमा लागेको छु। फिल्म पनि म तपाईँहरूलाई देखाइहाल्छु, त्यसपछि अझ तयारीमा लाग्ने नै छ। एउटा राम्रो बनाउने प्रयास गरेको छु मैले।
यो एउटा कुरा काटेँ ल, जस्तो नि 10 वर्षपछि भन्नुभयो नि, अनि कोभिड धागा डाँडाको बरपिपल चाहिँ कसले डाइरेक्सन गरेको थियो त?
होइन, मैले त्यो त त्यसलाई फिल्मै लिन्न, मैले उसलाई चाहिँ एउटा सिरिजको हिसाबमा बनाएको थिएँ। अहिले यो फिल्म हो, अनि एज अ डाइरेक्टर एउटा फिल्ममा चाहिँ कमब्याक जस्तो मैले गरेको छु।
तर त्यो हलमै रिलिज भयो नि त, त्यस्तो त होइन, आधिकारिकता त त्यो हो नि त फेरि, त्यो भएर 10 वर्षपछि भन्न त मिलेन नि होइन।
त्यो हलमा पछि उसले गर्दा त्यो चाहिँ हो। तर एउटा एज अ डाइरेक्टर चाहिँ यसलाई अगाडि बढाएको छु। अझ बाँकी त भित्र हामी कुरा गरेर
आज आएर शोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला, आज आएर करिब करिब 4-5 वर्ष पछाडि जति पिआर बनाउन समय लाग्छ नि, त्यति समय पछाडि चाहिँ हेला गरे, मैले 10 वर्षपछि कमब्याक गर्दैछु भनेर तपाईँ बोलेको बोले बोलेको बोले देख्छु क्या। अनि त्यो डाँडाको बरपिपल चाहिँ के हो नि?
म यसलाई भन्न चाहन्छु, मैले हो 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बरपिपल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुपारी ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरिनँ। अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छुट्याएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ, तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ। र मैले अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पिआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बरपिपल म फिल्मै मान्ने, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पेपर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्दा साथ 2 सवा 2 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पिआरलाई नै मान्छु।
तपाईँमाथि सोध गर्ला नि भोलि पर्सि फिल्म मेकरहरू होइन, नयाँ भाइ बहिनीहरूले सोध अनुसन्धान गर्नु पर्ला, किनभने तपाईँको हिस्ट्री एकदम छ
होइन, अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडा बरपिपललाई मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। यो हामीले सिरिजलाई चाहिँ हामीले यसरी फिल्म बनाएर एउटा 2 घन्टाको काटेर देखाइरहेका छौँ, यो सिरिज हो भनेर त्यति बेला नि भनेको छु, अहिले पनि भनिरहेको छु मैले। एज अ फिल्म चाहिँ यो 10 वर्षपछि मेरो सिधै पिआर हो, यही भन्न चाहन्छु म चाहिँ।
जस्तो नयाँ कलाकार लिन अलिक बढी रुचि राख्नुहुन्छ नि, हिजोको दिनमा विराज भट्टलाई हिरो बनाउन पनि तपाईँको भूमिका होइन, रेखा थापालाई पनि लिड हिरोइनमा ल्याउन तपाईँको भूमिका, यस्तै अरू के के थिए यो नयाँ सबै अहिले जर्नलिस्टहरू साथीहरू हुनुहुन्छ होइन, एउटा पनि यो रेकर्डमा बसोस् न सार्वजनिक रूपमै, कसलाई ल्याउनु भएको थियो, को को स्थापित भए होइन, के भयो, आज जस्तो नयाँ हिरो ल्याउँदै हुनुहुन्छ, नयाँ हिरोइन ल्याउँदै हुनुहुन्छ फेरि यो फिल्म मार्फत।
यस्तो छ अनुपजी, पहिला के थियो भन्दा अनुपजी, अहिले मेरो मनको कुरा भन्छु, यो माखल देशी मनको कुरा म रोक्नै सक्दिनँ, त्यही भएर धेरैजनाले रिस पनि गर्छन् मलाई। म जहिले पनि आफ्नो फिल्ममा नयाँ गराउन चाहन्छु। पहिला के थियो भन्दा नयाँ आर्टिस्ट आए पनि सपोर्ट गरौँ न, ल यस्तो गरौँ न भन्ने हुन्थ्यो, सबैजनाले स्वीकार्नुहुन्थ्यो होइन। र त्यही अनुरूपमा रेखाजीलाई पनि एउटा लिड क्यारेक्टर रूपमा जुन तरिकाले प्रस्तुत गरी अथवा विराजजीलाई गरी अथवा रागिनीजीलाई कसलाई गरी आफ्नो ठाउँमा छ होइन। अहिले यसपालि आएर चाहिँ पिआरमाबाट पनि अब भनौँ न धेरै पछि गर्दैछु, एउटा नयाँ कलाकारबाट राम्रो काम गरौँ भनेर मैले अडिसनहरू लिएर लगभग 2 महिनासम्म अडिसन गराएर यसका सबै कलाकारहरू सुरजजी, बिन्ताजी, राजनजी, पूजाजी, आसमाजी, नवीनजी, धेरैजना सबलाई चाहिँ अडिसन गराएर काम गरेँ होइन। र अहिले चाहिँ अलिकति फरक के देख्न थालियो भने मैले पिआरको अनुभव गर्छु, नयाँ कलाकार भएपछि पहिलो कुरो त अब सो कसरी दिने भन्ने कुरोमै त्यही अलिकति टेन्सन हुँदो रहेछ, फिल्म कस्तो छ भन्ने ध्यान हुँदैन रहेछ पहिलो कुरो होइन। हुन त हलरले मलाई जहिले पनि सपोर्ट त गर्नुभएको छ, मैले भनेको छु मलाई लिमिटेड सो दिनुहोस्, म पछि सकेँ भने बढाउँछु भनेको छु, उहाँहरूले त्यही अनुसार राम्रो टाइममा सो चाहिँ दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ नयाँ कलाकार भएपछि सोलाई पनि अलिकति स्ट्रगल गर्नुपर्ने, र तपाईँहरूसँग मिडियाहरूमा जाँदाखेरि पनि पुरानो कलाकार भनी सबले खोजी खोजी त्यसको इन्टरभ्यू पठाएन भने नयाँ भनेपछि त्यसको भ्यू नै जाँदैन यार, त्यसको पछि गरौँ न भन्ने पनि रहेछ। यसले गर्दा नयाँ हामीले ल्याउनको लागि चाहिँ नयाँ मान्छे आउनुपर्छ भनेर सबैजना लाग्यो भने चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा आउँछन् जस्तो लाग्छ। त्यसले गर्दा अहिले जुन सिस्टम बसेको छ नयाँ मान्छेहरूलाई चाहिँ अलिकति पेलिएको जस्तो हरेक ठाउँबाट, चाहे हरेक ठाउँबाट म मिडियादेखि लिएर सबै ठाउँमा भन्न चाहन्छु होइन, सबै ठाउँमा हामी चाहिँ लाग्नुपर्छ, नयाँ भयो भने यिनीहरूलाई गर्नुपर्छ। सोमा पनि हामीले नयाँलाई सपोर्ट गर्नुपर्छ भन्यो भने नयाँ नयाँ जन्मिन्छ जस्तो लाग्छ होइन। यिनीहरूलाई चाहिँ अलि साइड लाउँ, अब त्यहाँनिर त्यो इन्टरभ्यूमा भ्यू जाने को थियो त्यसलाई चाहिँ बिचमा राखौँ भन्न थाल्यो भने, अथवा हलहरूमा पनि त्यो फलाना कलाकारहरूलाई चाहिँ अब हामी 20-25 सोध्यौँ, यसलाई चाहिँ मिलाएर नदिउँ भन्ने भयो भने यस्तो भयो भने गाह्रो पर्छ। तर म लक्की चाहिँ के भएको छु भन्दा सायद सुरज र विनितामा उहाँहरू जब आउनुभयो भने आउन साथ तपाईँहरूले जुन उहाँ welcome गरिदिनु भयो, हरेक ठाउँमा सुरज विनिता आयो भनिदिनु भयो होइन, हलहरूले पनि के भनिदिनु भएको छ भने लिमिटेड सो दिन्छौँ तर राम्रो टाइममा दिन्छौँ है तपाईँलाई शोभितजी भन्नुभएको छ। यसले गर्दा म चाहिँ लक्की भएको छु होइन। तर धेरै मान्छे चाहिँ यो मामलामा अनलक्की हुन सक्छन् र भइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
यो अस्ट्रेलियाको प्रिमियर पश्चात एउटा रिपोर्ट प्राप्त गरेको थिएँ कि मैले, शोभित बस्नेतले जे होस् धेरै पछि राम्रो फिल्म बनाए भनेर।
हजुर,
यत्रो वर्ष चाहिँ किन लाग्यो तपाईँलाई राम्रो फिल्म बनाउन?
पहिलो कुरो यस्तो छ, म राम्रो पहिला पनि बनाउँथेँ, अग्निपथ मैले राम्रै बनायो, दुर्गा राम्रै बनायो, कर्णवीर राम्रै बनायो, चिनो राम्रै बनायो, कन्यादान राम्रै बनायो, आर्मी एकछिन त्यो राम्रै बनाउँथेँ होइन।
यो 10 वर्षको कुरा गरे
मलाई त्यति बेला अनुभव कस्तो लाग्यो भन्दाखेरि मैले एक दिनमा 3टा फिल्म एकै दिनमा पनि सुटिङ गर्थेँ। मैले इन्साफ, जङ्गबाज र सायद धुम वान 3टा फिल्मको एकैचोटि सुटिङ, एडिटिङ, डबिङ चल्थ्यो। म बिहान 5 बजे 4 बजे घरबाट निक्लेपछि राति 11-12 बजे पुग्नु पर्थ्यो होइन। त्यसरी एक वर्षमा 7वटा फिल्मसम्म मैले एकैचोटि रिलिज गरेको छु। यो क्रम मेरो 20 वर्षसम्म चल्यो हेर्नुहोस् है। जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन है। र मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एक दिन म घरको अगाडि चाहिँ सेभिङ गर्दै गर्दाखेरि सलोन आएर चाहिँ ड्याडी यो चाहियो भनेर भन्दाखेरि सलोनलाई मैले यस्तो देखेको, त्यो बिच ग्यापमा यति व्यस्त भई सलोनलाई के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ मभन्दा ठुलो भइसकेछ कि। अनि मलाई त्यति बेला फिल भयो, अरे बाफ्रे म त यस्तो भइसकेको छु कि घरमा छोरो छ ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहेछ कि। अनि त्यति बेला मलाई के लाग्यो भने होइन, मेरो परिवार के हो त, भोलि मैले चाहेर पनि यो परिवार र यो समय पाउन सक्दिनँ, उनीहरूलाई टाइम दिन सकिनँ भनेर बरु म एज अ प्रोड्युसर गर्छु। बिचमा प्रोड्युसर गर्दा मैले धेरै टाइम दिन परेन, यसो हेर्न गएँ पुगिहाल्यो होइन। त्यो कारणले गर्दा यो ग्याप गरेँ बिचमा। तर 10 वर्ष ग्याप हुँदाखेरि पनि एज अ डाइरेक्टर तपाईँहरू मिडिया कारणले गर्दा शोभित बस्नेत हराउन चाहिँ पाएन, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, हराउन चाहिँ पाएन। र त्यसपछि अब फेरि मलाई चिन्ने त जहाँ गए मैले फिल्म खेलेको छु, कयौँ फिल्म बनाएको छु, तर as a director Shobhit Basnet भनेर नै सबले चिन्छ, डाइरेक्टरले नाम लिन्छ। फेरि गर्नुपर्छ भनेपछि एउटा यसरी मिहिनेत गरौँ, शोभित बस्नेत अझ छ है अथवा शोभित बस्नेत गर्न सक्छ है, त्यो शोभित बस्नेत भनेर भन्ने ठाउँमा चाहिँ ओहो शोभित बस्नेत भन्ने होस् है भन्ने चाहनाले गर्दा फेरि गरेको छु। अब चाहिँ धेरै गर्दिनँ होला, वर्षमा एउटा अथवा 2 वर्षमा एउटा गर्छु, तर शोभित बस्नेत निर्देशक भनेर चाहिँ नाम हटाउन चाहन्न, यही हिसाबले गर्दा फेरि आएको छु।
हाम्रो अभिनेताजीलाई दिउँ न, अभिनेताजीलाई, सुरजजीलाई।
हजुर
तपाईँको त्यो फिल्मको लास्टको डायलग एकदम राम्रो लाग्यो क्या मलाई, भनिदिनु त एकचोटि।
हजुर, यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी नै छ। यो लास्टको डायलग पनि मैले स्पोन्टेनियसली पाएको थिएँ। यो डायलग गुजबम्प आएको थियो कि डायलग हेर्दा चाहिँ र सुन्दाखेरि। Okay, let's go for it. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई बाध्यताले, सरी, मलाई अभावको बाध्यताले, sorry I forgot the dialogue, I'll try it again. किन भन्दाखेरि यो स्पोन्टेनियसली पाएको डायलग थियो, त्यही भएर।
एकछिन टाइम लिनु, त्यही डायलगलाई नै जोडेर, त्यही डायलगलाई नै जोडेर होइन, अब त अभावको बाध्यता छैन होला नि, अब नेपालै बस्नुहुन्छ कि फिल्म चलेपछि?
बच्चाहरूसँग बसेर सहकार्य गरेर उहाँहरूको अनुभवहरू सेयर गरेर लेखेको हो। त्योबाट अब फिल्म त अब उहाँ अब मैले भनिराख्नु पर्दैन, उहाँको बयान गर्नै पर्दैन बनाउनको लागि होइन, डाइरेक्सनको लागि त उहाँले राम्रो गर्नु नै भएको छ र फिल्म पनि राम्रो नै बनेको छ, कलाकारहरूले पनि राम्रै काम गरेका छन्। के भन्नुभएको थियो अर्को कोही?
त्यही हो।
त्योबाट।
मैले आफ्नो ड्याडलाई 10 वर्ष पछाडि आज लाइक पिआर मुभीले गर्दाखेरि हाम्रो भेट भयो, ड्याडीसँग मेरो भेट भयो, त्यही भएर एकदम खुसी लागिरहेछ। अनि पिआरको अनुभव भन्नुपर्दाखेरि चाहिँ शोभित सरले फेसबुक मार्फत राख्नु भएको थियो एड, अनि मलाई चाहिँ धेरैजना साथीहरूले मेन्सन गर्नुभएको थियो अनि टेक्स्ट पनि गर्नुभएको थियो, एकचोटि गइदेऊ न त कस्तो हुन्छ भनेर। अनि मैले पनि सोचेँ, एकचोटि गइदिउँ न त भनेर। अनि त्यस पछाडि अडिसनमा गइसके पछाडि अडिसनबाट चाहिँ लिनुभएको हो मलाई शोभित सरले। म त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु शोभित सरलाई। उहाँले जुन हौसला दिनुभयो त्यसले गर्दाखेरि म आज यो ठाउँमा छु। अनि यति नै भन्न चाहन्छु, धन्यवाद।
सो आज मलाई एकदमै खिच्न पनि भागिरहनु भएको थियो। अब सुनौँ न त, पिआरमा अनुबन्धित भइरहँदाखेरि नयाँ कलाकारहरूसँग काम गरिरहँदाखेरिको अलिकति अनुभव
Thank you so much. PR विषयमा मैले मुभी हेरिसकेको छु होइन, मैले सोभिताले सोध्नु भएको थियो कस्तो लाग्यो भनेर, मैले डाइरेक्ट भनेको थिएँ यो धेरै वर्षपछिको हजुरको एकदमै राम्रो मुभी बनेको छ भनेर भनेको थिएँ। यो पहिलाको अग्निपथ कर्नल भाइब्सको जुन त्यो जसरी नै सक्सेस जसरी भएको छ त्यसै गरी नै यो पिआर सक्सेस हुन्छ भनेर मैले भनेको थिएँ। र अर्को कुरो चाहिँ दुईजना नव कलाकारहरू हुनुहुन्छ, उहाँहरूकोसँग काम गर्दाखेरिको अनुभव मलाई चाहिँ एकदमै राम्रो, पहिलो मुभी खेले जस्तो चाहिँ लाग्दैन। उहाँले जसरी हाम्रो उहाँले त हेरेको प्यारीमा खेलिसक्नु भएको छ होइन, तेस्रो भएको नयाँ हुन्छ। उहाँले जसरी म गइदिउँ न त भने जस्तो गरेर चाहिँ त्यो नराम्रो चाहिँ गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। त्यसको लागि एकदमै दुवैजना शुभकामना छ। धन्यवाद। र विशेष गरी तिमीलाई पनि धन्यवाद, के अरे शुभकामना।
19 वर्षदेखि अस्ट्रेलियामा बसिरहेको छु। यो मुभीमा चाहिँ खास पिआर मुभी चाहिँ हरेक नेपालीको एउटा यो चाहिँ हेर्नै पर्ने मुभी जस्तो लाग्छ, किनभने कति मान्छेले पिआर लिनलाई कति गाह्रो छ, पिआरको लागि कति स्ट्रगल गर्नुपर्छ त्यहाँ। यहाँबाट मान्छेले जाँदाखेरि जति सजिलो सोध्छ, त्यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ पैसाकै पोर्ट छ, सबै कुरा चाहिँ मान्छेले एकैचोटिमा फुलफिल गर्न सक्छ भन्ने कुरा जो जस्तो सोचिन्छ त्यस्तो सोचे जस्तो छैन। त्यही भएर यो कस्तो छ भनेर यो बुझ्नलाई चाहिँ तपाईँहरूले मुभी नै एकचोटि हेरेपछि अझै राम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। अनि मेरो एक्सपिरियन्स चाहिँ कस्तो भने अब त्यहाँको लाइफ अलिक बिजी छ, अब प्लस उहाँले चाहिँ म सोभित दाइलाई चाहिँ म किन स्पेस डाइरेक्टर साहबलाई म किन धेरै धेरै धन्यवाद दिन चाहन्छु भने हामी जस्तो एउटा मनभित्रकै आर्ट भएका साथीहरूलाई पनि होइन, त्यहाँ छरिएर बसेका साथीहरूलाई एकजुट बनाएर आफ्नो काम सबै कुरा मिलाएर वर्कसपहरू गराएर यसरी एउटा चाहिँ पुरै फुल मुभी नै अस्ट्रेलियामा सुटिङ गर्नुभयो। त्यही भएर हामी अस्ट्रेलियामा बस्नेहरूको लागि एउटा एकदम राम्रो कुरा हो। र तपाईँहरू जति आउनु भएको छ आज यो ट्रेलरको लागि सबैजनालाई धेरै धेरै धन्यवाद होइन। यसरी सबैजनासँग भेट भयो, म पनि यो मुभीको लागि नै भनेर स्पेसली यसै यही डेट मिलाउँछु भनेर नै नेपाल आएको थिएँ होइन। र यो मुभीको लागि एकदम बेस्ट विसेस भन्न चाहन्छु। र यो मुभीले चाहिँ एउटा चाहिँ message deliver, specially message deliver गर्नु खोजेको छ। नेपालबाट हरेक अस्ट्रेलिया जाने विद्यार्थीहरूले चाहिँ अस्ट्रेलिया जानुभन्दा पहिला चाहिँ यो मुभी चाहिँ एकचोटि हेरेरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ सबैलाई। धेरै धेरै धन्यवाद।
होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँ सिङ्गर पनि हुनुहुन्छ, अलिकति फिल्मको गीत आउँछ भने फिल्मको गीत, नभए अरू कुनै गीत यदि तपाईँलाई आउँछ भने अलिकति गुनगुनाउन अनुरोध गर्न चाहन्छु म।
होइन, म दाइले भने जस्तो सिङ्गर भन्नाले म त्यहाँको यसो अलिअलि त्यहाँ काम चलाउ मात्रै हो होइन। अब किनभने अब आफ्नो विदेशमा गइसकेपछि कला क्षेत्रमा लाग्ने, यो म्युजिकलाई सँगसँगै लाग्ने भनेको यो सजिलो कुरा छैन, किनभने हामी फ्यामिली म्यान हो, हाम्रो धेरैवटा कमिटमेन्ट हुन्छ त्यहाँ होइन। त्यो भएर सिङ्गरलाई यो सिङ्गिङ पेसालाई चाहिँ मैले पेसा भन्दिनँ, यो जस्तो मैले आफूले जान्ने कुरा कम्युनिटीलाई भोलिन्टियर गर्छु मैले त्यहाँ। अनि त्यो बाहेक यो मलाई बढी यो इन्ट्रेस्ट भनेको चाहिँ आर्ट क्षेत्रमै छ, किनभने म पहिलेदेखि थिएटरमा पनि अलिकति क्लोज भएर काम गरेको थिएँ। अब आज तपाईँहरूलाई मैले कस्तो खालको गीत सुनाउने त, अब तपाईँहरू सबैजना मोडमा हुनुहुन्छ, मैले यो पिआर मुभीकै गीत त मैले अलिक पुरै त्यति जान्दिनँ, तपाईँहरू सबैले जानिसक्नुभयो होला। तर मलाई नेपाल आएको बेलामा चाहिँ एक शब्द तपाईँहरूलाई नेपाल एकदम, किन जति नेपाल छोडेर बाहिर गइन्छ अनि नेपाल बढी मिस हुन्छ होइन। एक लाइन चाहिँ म यो नेपाल प्रेमी गीत यहाँहरूलाई सुनाउन चाहन्छु। सबैजना ठिक हुनुहुन्छ?
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको।
सरी, मलाई अलिकति रङ भयो यहाँदेखि, मलाई अलिकति गर्मी पनि भयो होइन। किनभने यो गीत चाहिँ नेपाल खास भने मैले किन नेपाली यो राष्ट्रिय गीतै मैले पिक गरेको भने नेपाल छोडेर बाहिर गइसकेपछि मात्रै नेपालको एकदम मिस हुन्छ। यहाँ चाहिँ बाटोमा पोलेको मकैदेखि लिएर होइन हरेक कुरा यहाँको कुराहरू मिस हुन्छ, यहाँको मान्छे, यहाँको प्रेम होइन। त्यही भएर पनि म नेपाल एकदम मन पराउँछु। म हरेक 3-3 महिनामा 4-4 महिनामा नेपाल पनि आइरहेको हुन्छु, मलाई एकदम नयाँ जस्तो केही लाग्दैन। त्यही भएर तपाईँहरू सबैजनालाई भेट्न पाएँ मैले। सरी, अलिकति तपाईँलाई म्युजिक अलिकति म रेडी पनि छैन खास, अलिकति म हेल्थ पनि अलिकति म एक हप्ता मात्रै भएको छु आएको यहाँ होइन। यति भन्दै अरू विभिन्न यो सिने क्षेत्रमा सोभित दाईहरूको टिमसँग सँगै यहाँले मलाई देख्नु पाउनेछ। धेरै धेरै धन्यवाद।
सर्वप्रथम सबैजनालाई वार्म welcome, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आर्टको बारेमा कुरा गर्दा त अब एउटा सानो रोल गरेको छु, त्यो अब आइ नै हाल्छ होइन, 26 गते रिलिज हुँदैछ। कथाको बारेमा भन्नुपर्दा चाहिँ मलाई यो कथा लेख्नलाई चाहिँ यस मानेमा पनि अलिकति सहज भयो कि आज म यहाँ उभिएर यहाँ बोलिरहेको छु, तर गएको 5 वर्ष अगाडि म पनि विदेशमै थिएँ। लगभग मेरो पुरा परिवार 18 वर्ष विदेशमै बसेर आएको, म पनि 18 वर्ष स्ट्रगल गरेर आएको, परिवार छोराछोरी उतै भए। त्यस पछाडि अहिले फेरि दुईजना छोरी, एकजना छोरा एकजना छोरी अस्ट्रेलियामा छन्, जो छोरा चाहिँ पिआरको लागि नै स्ट्रगल गरिरहेछ, छोरीले चाहिँ पिआर पार पुगिसक्यो होइन। त्यो भएर म यो कथामा अलिअलि आफू पनि रिलेटेड, विदेशमा जुन जुन बेलामा 1997को टाइममा गएर जुन स्ट्रगल गरियो र 2014मा फर्केर आएको भनेपछि धेरै लामो स्ट्रगल गरेको, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्ट्रगल सबै देखेको। त्यसरी फेरि अस्ट्रेलियामा गएर पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको होइन सबै त्यहाँको स्ट्रगलहरू होइन, त्यहाँको उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूको एम, त्यो सबै कुरा देखेको भएर हाम्रो शोभितजीले चाहिँ ल योमा चाहिँ उहाँले पनि धेरै अनुभव लिइसक्नु भएको थियो, उहाँ पनि उहाँ आफ्नै छोरी होइन सबै कुरा देखिसक्नु भएको थियो। अनि यो विषयवस्तुमा काम गरौँ भन्नुभयो, एउटा कन्सेप्ट ल्याउनु भयो, त्यो कन्सेप्टमा काम गरियो, कथा राम्रो बन्यो। हुनसक्छ धेरै कुराहरू त एउटा 2 या 2.5 घन्टाको कथाले समेट्न नसक्ला, तर केही न केही मेसेज चाहिँ यसले रिलेट गर्छ, मेसेज चाहिँ यसले डेलिभरी गर्छ सबैलाई। यसको लागि चाहिँ सबैजना आएर हेरिदिनु, माया गरिदिनु भन्न चाहन्छु। र उहाँले भने जस्तै एकचोटि चाहिँ विदेश जानुभन्दा अगाडि अब अझै पनि अब सबैजना मेरा छोराछोरीहरू जस्तै हुन्, अब सबै भाइ बहिनीहरू अब छोराछोरीहरूलाई चाहिँ एकचोटि हेरेर, यो मुभी हेरेर बुझेर अलिकति थोरै थोरै भए पनि स्टडी गरेर गएको राम्रो, ताकि उहाँ गएर आफ्नै आफू दुःख नपरोस् होइन, दुःख नपाउन्, त्यो भन्दै होइन मेरो दुई शब्द अब यहीँ टुङ्ग्याउँछु है। Thank you, thank you.
हुन त मैले मेरो कुराहरू र पिआरका कुराहरू त भनिहालेँ, यसका कथावस्तुदेखि लिएर कलाकारको बारेमा सबै लिएर भनिहालेँ। र फेरि पनि भन्छु, यो मास तपाईँहरू सम्पूर्ण नेपाली चलचित्रका मिडियाकर्मीहरू आइदिनु भएको छ, यसको लागि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र विशेष धन्यवाद कुमारजीलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको पुरानो ज्याकेटलाई पनि, र कुमारजीलाई धेरै धन्यवाद र सबै निशाजीलाई पनि धन्यवाद। अब केही पिआरको टेलरको बारेमा केही छ भने यसो छ, तर जस अघि मैले सब फिल्मको बारेमा भनिहालेँ, म धन्यवाद दिन चाहन्छु।